मलाई पनि सबैले अहिले बाला सबैतिर जाम के अरे तामाङ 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 भन्नेको अवस्थामा होला, मैले हल्का जिस्काइदिएको मात्र, त्यस्तो केही होइन। अब भएछ भने पनि तपाईँले पछि देखिहाल्नुहुन्छ,
तपाईँको रोजाइमा चाहिँ कस्तो खालको युवती पर्नुहुन्छ?
थाहा छैन यार, भाग्यले जे दिन्छ त्यही हो। मैले त अब मेरो त अब त्यो त्यस्तो यस्तो उस्तो भन्ने केही नै छैन।
अह
भाग्यले जे जुडाउँछ, जसलाई चाहिँ मलाई पठाउनुहुन्छ भगवान्ले त्यही हो। म अब पास हुन बाँकी नै छ,
बाँकी छ। यो मङ्सिरमा सायद पास हुनुहुन्छ होला।
के थाहा भन्न सकिँदैन। ए उनी छन् र पो यो मायाको अर्थ छ, नत्र भने हो यही सुन्न खोजेको के, नत्र भने जिन्दगी व्यर्थ व्यर्थ छ ओए बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओए बाटुली। ढुङ्गा फिल्मको हाम्रो गीत आउँदैछ।
ए ओके। अँ
यो गीत एकदमै के अरे चाहिँ मौलिक भित्र रहेर बनाएको हामीले बनाएको यो सृजना हो। दादाको शब्द, मेरो सङ्गीत, समीक्षा बहिनी र दिपिका बहिनीले गाएको र मैले पनि यसमा आवाज भरेको छु। यो हाम्रो पहिलो फिल्मको चाहिँ के भन्छ पहिलो जर्नी नै हो होइन, फिल्म यात्रामा चाहिँ। र हामीले कति राम्रो गऱ्यौँ या गरेनौँ त्यो थाहा भएन, तर फिल्म चाहिँ बबालै छ, बबालै छ। एउटा ऐतिहासिक फिल्म पूर्णबहादुर सारेङपछि कोसेढुङ्गा फिल्म बनाउँदै हुनुहुन्छ हाम्रो डाक्टर साहब सरोज सर हुनुहुन्छ लगायत सम्पूर्ण निर्माताहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि यति राम्रो फिल्ममा हाम्रो सृजनालाई पनि हामीलाई विश्वास गरेर यो फिल्ममा चाहिँ हामीलाई जोडिन एउटा चाहिँ त्यो माहौल अथवा वातावरण बनाइदिनु भएको छ र एकदमै धन्य छु। यो गीत सबैजनाले हेरिदिनु होला र यो फिल्मलाई पनि सबैजनाले माया गरिदिनु होला। पूर्व पश्चिम उत्तर दक्षिण जतातता जतै सर्वत्र चाहिँ छरेर बस्नुहुने फिल्म प्रेमीहरूलाई यो फिल्म भदौ 12 गते
हो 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 हो।
हो, भदौ 12 गते चाहिँ विभिन्न सिनेमा हलहरूमा यहाँले हेर्न पाउनुहुनेछ। मेरो पनि एकदमै रिक्वेस्ट छ, सबैजना आइदिनु होला, यो फिल्म हेरिदिनु होला, माया गर्नु होला।
अलिकति सुनाउ कि दाइ, एक टुक्का मात्रै, चार लाइन।
ए तिमी छौ र पो
सिन्दुरको त भन्न मिल्यो नि केटा मान्छेले त।
ए अथवा ल त।
यो मायाको अर्थ छ भन्नु न।
अँ त्यही त।
ए उनी छन् र पो यो मायाको अर्थ छ, नत्र भने हो यही सुन्न खोजेको के, नत्र भने जिन्दगी व्यर्थ व्यर्थ छ ओए बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओए बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओए बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओए बाटुली। दर्शक छन् र पो यो फिल्मको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ ओए बाटुली।
नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली।
त्यही भएर हजुरहरू बिना हामी कलाकारहरूको पनि जिन्दगी अर्थ छैन होइन। जबसम्म भोक लाग्दैन त्यो खानाको भोक के भन्छ त्यसलाई, दुःख सुख बिनाको दुःख र दुःख बिनाको सुख अर्थै छैन। त्यो हिसाबले ढुङ्गा फिल्मको हाम्रो गीत आउँदैछ।
ए ओके। अँ
यो गीत एकदमै के अरे चाहिँ मौलिक भित्र रहेर बनाएको हामीले बनाएको यो सृजना हो। दादाको शब्द, मेरो सङ्गीत, समीक्षा बहिनी र दिपिका बहिनीले गाएको र मैले पनि यसमा आवाज भरेको छु। यो हाम्रो पहिलो फिल्मको चाहिँ के भन्छ पहिलो जर्नी नै हो होइन, फिल्म यात्रामा चाहिँ। र हामीले कति राम्रो गऱ्यौँ या गरेनौँ त्यो थाहा भएन, तर फिल्म चाहिँ बबालै छ, बबालै छ। एउटा ऐतिहासिक फिल्म पूर्णबहादुर सारेङपछि कोसेढुङ्गा फिल्म बनाउँदै हुनुहुन्छ हाम्रो डाक्टर साहब सरोज सर हुनुहुन्छ लगायत सम्पूर्ण निर्माताहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि यति राम्रो फिल्ममा हाम्रो सृजनालाई पनि हामीलाई विश्वास गरेर यो फिल्ममा चाहिँ हामीलाई जोडिन एउटा चाहिँ त्यो माहौल अथवा वातावरण बनाइदिनु भएको छ र एकदमै धन्य छु। यो गीत सबैजनाले हेरिदिनु होला र यो फिल्मलाई पनि सबैजनाले माया गरिदिनु होला। पूर्व पश्चिम उत्तर दक्षिण जतातता जतै सर्वत्र चाहिँ छरेर बस्नुहुने फिल्म प्रेमीहरूलाई यो फिल्म भदौ 12 गते
हो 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 हो।
हो, भदौ 12 गते चाहिँ विभिन्न सिनेमा हलहरूमा यहाँले हेर्न पाउनुहुनेछ। मेरो पनि एकदमै रिक्वेस्ट छ, सबैजना आइदिनु होला, यो फिल्म हेरिदिनु होला, माया गर्नु होला।
अलिकति सुनाउ कि दाइ, एक टुक्का मात्रै, 4 लाइन।
ए तिमी छौ र पो
सिन्दुरको त भन्न मिल्यो नि केटा मान्छेले त।
ए त्यो त अथवा ल त
यो मायाको अर्थ छ भन्नु न।
त्यही त,
ए उनी छन् र पो यो मायाको अर्थ छ, नत्र भने हो यही सुन्न खोजेको के, नत्र भने जिन्दगी व्यर्थ व्यर्थ छ ओए बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओए बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओए बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओए बाटुली।
बाटुली बाटो।
दर्शक छन् र पो यो फिल्मको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ ओए बाटुली,
नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली।
त्यही भएर हजुरहरू बिना हामी कलाकारहरूको पनि जिन्दगी अर्थ छैन हैन। जबसम्म भोक लाग्दैन त्यो खानाको भोक के भन्छ त्यसलाई, दुःख सुख बिनाको दुःख र दुःख बिनाको सुख अर्थै छैन। त्यो हिसाबले आदरणीय डाक्टर साहब लगायत सम्पूर्ण हाम्रा कलाकार सर साथीहरू सबैलाई विशेष विशेष सम्मान अनि श्रद्धा व्यक्त गर्न चाहन्छु र मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई विशेष विशेष सम्मान अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। खै त मेरो अब यो पहिलो अनुभव हो फिल्म इन्डस्ट्रीमा। पहिलो पटक मैले आफ्नो सङ्गीतको माध्यमबाट आफूलाई प्रवेश गर्न पाएको छु। यो मेरो लागि बहुतै ठुलो कुरा हो। एकदमै र खुसी पनि छु। मलाई थाहा छैन गीतको भाग्य कस्तो छ, फिल्मको भाग्य कस्तो छ, तर मैले आफ्नो ठाउँबाट मेहनत गरेको छु। राम्रो सिर्जना अथवा राम्रो आफूले आफ्नो आवाजहरू दर्शक सामु दिने प्रयास गरेको छु र मेरो आफ्नो एउटा टिम पनि छ जसमा गीतकार नेत्र अर्यालले यसमा शब्द कोर्नु भएको छ, सँगसँगै मलाई साथ दिनुभएको छ समीक्षा अधिकारी बहिनी र दिपिका ब्याम्बु मगर बहिनीले, र मैले आफूले पनि गाएको छु। एकदमै अब आज यो भिडियो हेर्न पाएँ र एकदमै खुसी लागेको छ। नेपालमा एकदमै चर्चित चर्चित अनुहार अथवा हामीले अत्यन्तै मन पराएका, सबैको मनमुटुमा बस्न सफल भएका नायिकाज्यूहरूले यसमा अभिनय गर्नुभएको छ। यो अझ मेरो लागि झनै ठुलो कुरा हो र एकदमै खुसी लागेको छ। सँगसँगै गीतैबाट सुरु गर्नु भन्नुभएको छ है। यो दिपिकाबाट सुरु गर्ने कि यो अझ विशेष तिज विशेष भएको कारणले गर्दाखेरि गायिकाले अझ उठाइदिनु भयो भने अझ सजिलो हुन्थ्यो। शब्द याद छ भने यहाँले उठाउन सक्नुहुन्छ है त।
हेलो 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 हेलो, नमस्ते सबैजनालाई। म त यहाँ यसरी जोडिने मौका पाएँ, साँच्चीकै एउटा सपना जस्तो लागिरहेछ। एकदम आफूलाई भाग्यमानी ठानेको छु र यहाँ सम्पूर्ण कोसेढुङ्गा मुभी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म गीतै गाउँछु है त। हे तिमी छौ र पो यो सिन्दुरको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली। धन्यवाद।
दर्शक छन् र पो यो फिल्मको अर्थ छ, ए सक्छन् र पो यो फिल्मको अर्थ छ, नत्र भने डाक्टर साहब जिन्दगी। Thank you, thank you, thank you sir, thank you.
हस्, thank you so much खेमजीलाई।